मौद्रिक नीति स्वभावले राष्ट्र बैंकको उसको जुरिस्डिक्सनभित्रको विषय हो। गभर्नर साहबले चाहिँ मैले सोधेको थिएँ कहिले गर्नुहुन्छ, म राम्रो तयारीमा छौँ, हामी राम्रो मौद्रिक नीति ल्याउने तयारीमा छौँ, त्यसले गर्दाखेरि छिट्टै छिट्टै आउँछ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले छिट्टै आउँछ भन्ने विश्वासमा छु म चाहिँ। हस्तक्षेपमा त मेरो विश्वासै छैन। स्वायत्त राष्ट्र बैंक स्वायत्त संस्था हो र उसले चाहिँ आफ्नो चाहिँ भनौँ क्षेत्राधिकार प्रयोग गर्ने कुरामा उसले हस्तक्षेप हुनु हुँदैन भन्ने नै मेरो मान्यता हो। सहकारीको एउटा कमन प्रिन्सिपल जुन छ स्वनियमन भनेर हामीले त्यो मान्यौँ। तर सहकारीमा यति सिरियस समस्याहरू देखा परे पछिल्ला दिनहरूमा, त्यो एकै ओभरनाइट देखा परेको त होइन, त्यो प्रवृत्ति झाँगिँदै गएर भ्रष्ट भएको नै हो। त्यस कारणले हाम्रो अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पिलर सहकारी कि यो समस्यामा छ। अब यो समस्यामा छ भनेर चाहिँ के सहकारी चाहिँदैन भन्ने ठाउँमा त पुग्ने होइन होला हामी। सहकारी त चाहिन्छ चाहिन्छ। सहकारीलाई चाहिँ हामीले कुनै पनि मानेमा कमजोर हुन दिन सक्दैनौँ। अब गर्नु के पर्यो त भन्दा सहकारी क्षेत्रले बेहोरिरहेका, फेस गरिरहेका समस्याहरूभित्र पसेर समाधान खोज्नु पर्यो। कसरी चाहिँ के भनेदेखि भनौँ न विशेष गरी बचत तथा ऋण सहकारीमा बढ्ता समस्या देखिया छ। त्यहाँ चाहिँ त्यो निक्षेपकर्ताहरूको चाहिँ लाई कसरी त्यो संरक्षण गर्ने अथवा चाहिँ अरू उत्पादक सहकारीहरू छन् भनेदेखि तिनीहरूको भूमिकालाई कसरी इफेक्टिभ बनाउने, त्यसलाई कसरी पारदर्शी बनाउने, कसरी त्यसको भनौँ न अभिलेखलाई चाहिँ साइन्टिफिक बनाउने, यस्ता चिजहरूमा ध्यान दिनुपर्ने, त्यहाँभित्र प्रवेश गरेर समाधान गर्नुपर्नेछ। एक एक गरेर समस्याको समाधानमा प्रवेश गर्नुपर्छ। समस्यालाई सूत्रीकरण गर्नुपर्यो, त्यसलाई प्रायोरिटाइज गर्नुपर्यो अनि एउटा एउटा समस्याको समाधान खोज्नु पर्यो। जस्तो अहिले उदाहरणको लागि यो चाहिँ भुक्तानी भएन भन्ने चाहिँ हो नि, यो निर्माण सम्पन्न भएको चाहिँ कामको पनि भुक्तानी भएन भनेर, त्यसको त दुईवटा चिज रहेछ। एउटा मनोवैज्ञानिक रूपमा पनि सरकारले आफूले लगाएको कामको पनि भुक्तानी दिन सकेन भनेपछि त ठुलो मनोवैज्ञानिक त्रास पैदा हुने रहेछ। सरकारको सामर्थ्य अब त्यो भुक्तानी दिन नसक्ने ठाउँ पुग्यो भने चाहिँ भोलि अरू के हुने होला भन्ने खालको त्रास हुने रहेछ। एक एक समस्यामा प्रवेश गरेर समाधान खोज्दै अनि एउटा समस्या त्यसको समाधान, अर्को समस्या त्यसको समाधान गरेर सरकार अब समाधान उन्मुख भयो। सरकार समस्या सिर्जना गर्ने भएन, समस्या किस्त किस्तमा समाधान गर्दै अगाडि बढ्नेतर्फ अग्रसर भयो भनेर हामी सन्देश दिनुपर्छ भन्ने ढङ्गले सोचिरहेका छौँ र त्यस हिसाबले नै प्रयासहरू भइरहेका छन्। यो राजनीतिक स्थिरता, सापेक्षित रूपमा राजनीतिक स्थिरता कायम गर्दै यो आर्थिक एजेन्डाहरूमा केन्द्रित भएर जाने र किस्त किस्तमा समस्या समाधान गर्दै जाने यो दृष्टिकोणका साथै जानुपर्छ होला भन्ने मलाई। सरकार चाहिँ समस्याको आगो ताप्नका निम्ति बनेको सरकार होइन। यो सरकार समस्याको आगो निभाउनका निम्ति, समस्या समाधान गर्नका निम्ति बनेको सरकार हो। स्वभावैले हामीले पछिल्लो दिनमा एक प्रकारको राजनीतिक अस्थिरताको पनि हामी चाहिँ त्यो कारणले पनि विभिन्न प्रकारका समस्याहरू मुलुकले झेलिआएको छ, यहाँले पनि झेल्नु भएको छ। अब सायद यो पार्लियामेन्टभित्र स्थायित्व र स्थिरताको सन्देश दिन सक्ने सरकार सायद यही नै हो। योभन्दा अर्को कुनै सरकार स्थिरता र स्थायित्वको सन्देश दिन सक्ने अर्को कुनै सरकार हुन सक्दैन। त्यस कारणले हामी राजनीतिक स्थायित्व पनि, रिलेटिभली राजनीतिक स्थायित्व पनि सुनिश्चित गर्ने र अर्थतन्त्रका समस्याहरू, सामाजिक आर्थिक जीवनका यावत समस्याहरूलाई समाधान गर्नका निम्ति प्रभावकारी पहलकदमीका साथ अगाडि बढ्ने त्यो सोचको साथमा सरकार अगाडि बढ्न चाहिरहेको छ। अहिले चाहिँ मलाई राम्रोसँग थाहा छ, यहाँहरूसँगै केही संवादको क्रममा थाहा भएको छ मैले कि यति बेला डिमान्ड घटेको छ, प्रडक्सन घटेको छ, कतिपय इन्डस्ट्रीहरू लेस देन 30% को क्यापासिटीमा चलेका छन्, कैयौँ इन्डस्ट्रीहरू बन्द भएका छन्। डिमान्ड घटेको छ, उत्पादन घटेको छ, रोजगारी घटेको छ, आयात निर्यात घटेको छ, सरकारको राजस्व घटेको छ।
पुँजीगत खर्च गर्ने हाम्रो क्षमता घटेको छ। घटेका घटेका धेरै इन्डिकेटर्सहरू यो खालको अवस्था छ। र सर्वोपरि रूपमा यति बेला मानिसहरूको मन टुटेको छ। उद्योगीहरूले अघि चर्चा गर्नुभयो, उद्योगीहरूले अहिले ब्याङ्कमा तरलता छ, ब्याजदर पनि घट्दै गइरहेको छ, तर ऋण लिन जाने मानिसहरू छैनन्। किन भन्दाखेरि अहिले उद्योगीहरूको चिन्ता के छ भन्दाखेरि कसरी सर्भाइभ हुने, आफ्नो बिजनेस एक्सपान्सन गर्ने, इन्डस्ट्री एक्सपान्सन गर्ने, नयाँ क्षेत्रमा लगानी गर्ने भन्दा पनि कसरी जोगिने भन्ने छ। कालो सूचीमा पर्नेहरूको सङ्ख्या बढिरहेछ, सामा तिर्न सकिरहेको छैन, ब्याज तिर्न सकिरहेको छैन, किस्ता तिर्न सकिरहेको छैन, यो चिन्ता छ। त्यसले गर्दाखेरि अब यो सबै समस्यालाई समाधान गर्न सकिन्छ भन्ने त्यो आत्मविश्वास नजगाइकन नहुने अवस्थामा हामी आइपुगेका छौँ। त्यस कारणले अहिले हामी निजी क्षेत्र हाम्रो अर्थतन्त्रको एउटा बलियो एउटा भनौँ आधार हो। निजी क्षेत्रको मनोबल, निजी क्षेत्रको आत्मविश्वास कसरी चाहिँ बढाउने, कसरी समस्याको समाधान सम्भव छ भन्ने त्यो चाहिँ अनुभूति दिलाउने, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। र म यहाँलाई भन्न चाहन्छु, यहाँहरू सरकारप्रति आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। यहाँहरूले भोगेका समस्याहरूको समाधान गर्नका निम्ति सरकारले प्रभावकारी पहलकदमी लिन्छ। बिग्रनुको पनि हद हुन्छ। सायद हामी यो परिस्थिति जो अर्थतन्त्रमा जुन प्रकारको शिथिलता, जुन प्रकारको चाहिँ यो सङ्कुचनको अवस्था देखा परेको छ, यो चाहिँ सायद अब यो एक प्रकारले भन्दा क्लाइमेक्स हो। अब हामी अर्थतन्त्रलाई सुधार्न सक्छौँ, गतिशील बनाउन सक्छौँ, बिग्रिने अवस्थाबाट चाहिँ अब सप्रिने अवस्थातर्फ फर्काउन सक्छौँ भन्ने त्यो विश्वास बोकेर यहाँहरू फर्किनुहोस्। सरकार यहाँहरूको अभिभावक हो, अभिभावकको भूमिका सरकारले निर्वाह गर्छ। तपाईँहरूलाई संस्थागत रूपमा समस्या पर्दा पनि वा आफ्नो पेसा व्यवसाय गर्ने क्रममा कुनै समस्या पर्यो भनेदेखि सरकारलाई समस्या सम्झिनु होला। सरकारले दुःख दिँदैन। बेला बेलामा मैले सुन्ने गरेँ, दुःख दिन्छन् राज्यका विभिन्न निकायहरूको तर्फबाट भनेर पनि टिप्पणी गरेको मैले सुन्छु। सरकारले दुःख दिँदैन, यहाँलाई ढुक्क हुनुहोस्। यहाँले कानुन मान्नुपर्छ भन्ने यहाँलाई पनि थाहा छ। कानुन मान्नुहुन्छ यहाँहरूले, कानुन मान्नु पनि पर्छ। कानुन सम्मत ढङ्गले पेसा गर्न, व्यवसाय गर्न, मुनाफा आर्जन गर्न, राज्यलाई ट्याक्स तिर्न, सम्मानित नागरिक भएर चाहिँ जीवनयापन गर्न त्यो यहाँहरू सबैलाई त्यो हक छ। र अनावश्यक ढङ्गले, अनुचित ढङ्गले राज्यले दुःख दिँदैन, सरकारले दुःख दिँदैन।
कालो सूचीमा पर्न लागेका उद्यमी व्यवसायीहरूलाई उद्योग व्यवसायको प्रकृति हेरेर आवश्यकता अनुसार बैंक तथा वित्तीय संस्थासँगको आपसी विश्लेषणबाट केही समयका लागि कर्जाको पुनर्तालिकाकरण गर्न सकिएमा यसले पीडित उद्यमी व्यवसायीहरूमा ठूलो आत्मविश्वास सिर्जना गर्न सकिन्छ र धेरै उद्यमी व्यवसायीहरू धराशायी हुनबाट जोगिन सकिन्छ। मुलुकको अर्थतन्त्रमा झन्डै 81% लगानी भएको निजी क्षेत्रलाई विगतका दायित्वहरूबाट उन्मुक्तिका लागि वित्तीय सहजीकरण नभइन्जेलसम्म थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न ब्याङ्कबाट ऋण लिन आँट आउन सक्दैन। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अहिले अत्यन्तै न्यून भएर गएको छ। काठमाडौँ लगायत मुलुकका अधिकांश ठूला सहरहरूमा व्यापारिक सटरहरू बन्द भएर टुलेटको सूचना देखिन थालेका छन्। यो अवस्था अर्थतन्त्रको लागि निश्चय नै राम्रो रहँदैन। आर्थिक शिथिलताले सरकारको राजस्व पनि सङ्कोचन हुन गएको छ। त्यसको प्रत्यक्ष दबाब निजी क्षेत्रमाथि पर्न गएको छ। भूत प्रभावी करका दायित्वहरू, अन्तशुल्क ऐनको स्वेच्छाधारी प्रयोग, नकारात्मक सूची बाहेक अन्य सबै नेपाली उत्पादनमा अन्तशुल्क लाग्ने व्यवस्था खारेजी गरिनु पर्दछ भनेर कर पुनरावलोकन समितिले पनि सुझाव दिएको छ। यसमा यसको स्वेच्छाधारी प्रयोग भइरहेछ। तथा आयकर ऐन 2058 का दफाहरूको अव्यावहारिक इन्टरप्रिटेसनले गरेर अनावश्यक दबाव सिर्जना गरिएको छ। यसले उद्यमी व्यवसायीहरूको मनोबल तल झन झारिदिएको छ। मौद्रिक नीतिको आगामी कार्यदिशा पूर्ण रूपले विस्तारित एवं खुकुलो र लचिलो हुनुपर्दछ। हुन त नेपाल राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो, तर वित्त नीति र मौद्रिक नीतिमा कोरिलेसन नभइकन अर्थतन्त्रको शिथिलताको अन्त्य हुँदैन भनेर माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूको अगाडि मौद्रिक नीतिका कुराहरू पनि राख्न चाहन्छु।
निजी क्षेत्रमा प्रवाह हुने कर्जालाई सहजीकरण गरिनुपर्दछ। उच्च आर्थिक वृद्धिका लागि स्थायी रूपमा नै एकल अङ्कको ब्याजदर कायम हुने नीति लिनुपर्दछ। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेलसम्ममा उद्यमी व्यवसायीहरूलाई चालु पुँजीको उपलब्धता सरल र सहज तौरले हुनुपर्दछ। तबसम्म हाल जारी चालु पुँजी कर्जा निर्देशिकालाई स्थगित गरिनुपर्दछ। घर जग्गा कारोबारलाई थप गति दिन 50 लाखभन्दा माथिको कर्जाका 100% जोखिम भार कायम गरिनुपर्दछ। अहिले घर जग्गा खरिद बिक्रीको क्रममा विगतको सम्पत्तिको स्रोतलाई मान्यता नदिएर चालु नाफाको स्रोतलाई नै आधार बनाई घर जग्गा कारोबारलाई मान्यता दिन मालपोत कार्यालयबाट अपनाइएको प्रक्रियाले गर्दा घर जग्गा कारोबारमा शिथिलता आएको छ। घर जग्गाको कर्जा प्रवाहमा हुने मूल्याङ्कनको सीमा 70-30बाट बढाएर 80-20को रेसियो कायम गरिनुपर्दछ। 50 लाख रुपियाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात 80% र अन्य स्रोतबाट भुक्तानी हुने भएमा त्यसको नीतिगत व्यवस्था गरिनुपर्दछ। सेयर बजारमा व्यक्तिगत तर्फ 15 करोड र कलेक्टिभली 20 करोड रुपियाँको कर्जा सीमा हटाइनुपर्दछ। सेयर कारोबारलाई गतिशील बनाउन ऋण प्रवाह हुँदा 50 लाख रुपियाँ माथिको जोखिम भार 100% कायम गरिनुपर्दछ। सहकारी क्षेत्र समस्याग्रस्त हुँदा साना मझौला उद्यमी व्यवसायीहरू पीडित भएका छन्। सहकारी क्षेत्रको समस्या अविलम्ब समाधान हुनुपर्दछ। धेरै सहकारीले घर जग्गा तथा सेयर बजारमा लगानी गरेको देखिन्छ। सहकारी समस्या समाधानका लागि एसेट म्यानेजमेन्ट कम्पनीको स्थापना गर्न अति आवश्यक छ। खुला सिमानाको कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न
संशोधन भएर हाम्रो विपक्षीमा गयो कि अब त्यो 57।
प्रतिशत भनेर एकदम सङ्कुचनमा रहेको तथ्याङ्क विभागले प्रकाशित तथ्य र 40औं बुँदा चाहिँ वर्तमान आर्थिक प्रतिकूलताका बीच।
25मा झाऱ्यो। यो 125लाई 100मा झार्न साथै यो घर जग्गा।
गण्डकी प्रदेशको टिम
57।